नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार कायमै रहे मुलुक टाट पल्टिन अनिवार्य रहेको बताएका छन्। मंगलबार नेकपा एमाले काठमाडौँ महानगर कमिटिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदनको बारेमा उल्लेख गर्दै उनले मुलुकको अर्थतन्त्र पूर्ण रूपमा ओह्रालो लागेको बताएका हुन्। अबको 1.5 वर्षमा रोक्न नसके मुलुक असफल राष्ट्र बन्ने खतरा रहेको समेत उनले औल्याएका छन्। उनले पैसा नभएका कारण देशमा आयातमा कमी आएको देखिएको तर्फ पनि सचेत गराएका छन्। अर्थतन्त्र संकटमै भएकै कारण सरकारले स्थानीय तहमा जाने समपूरक बजेट 50% कटौती गरेको पनि अध्यक्ष ओलीले बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले नेपाली कांग्रेसले आफ्नो कार्यशैलीलाई तत्काल बदल्नुपर्ने बताएका छन्। मंगलबार नेपाली कांग्रेस रामेछापले सदरमुकाम मन्थलीमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा नेता सिंहले तत्कालै पार्टीको नीति अधिवेशन गरेर बदलिएको परिस्थितिमा कसरी अघि बढ्ने भन्ने सन्दर्भमा कार्यकर्तामाझ बसेर समीक्षा गर्नुपर्ने बताएका छन्। उनले परम्परागत प्रसार र पार्टी निर्माण शैलीले मात्रै आगामी चुनौती सामना गर्न नसकिने भन्दै नयाँ पुस्ताको भावना र चाहना समेटेर अघि बढ्नुको विकल्प नरहेको उल्लेख गरेका छन्। नेता सिंहले पार्टी सुधारको एकमात्र विकल्प विधिसम्मत पार्टी सञ्चालन भएकाले अब यसमा गम्भीरताका साथ लाग्नुपर्नेमा जोड दिएका छन्। उनले सामाजिक सञ्जालमा अहिले कांग्रेसका नेताहरूले एक अर्का विरुद्ध विष वमन गर्ने प्रवृत्तिले कसैको हित नहुने भन्दै त्यसमा ख्याल गर्न आग्रह गरे। नेता सिंहले पछिल्लो समय कांग्रेसभित्र मूल्याङ्कन पद्धति नभएकाले दुःख र मेहनत गरेका नेता कार्यकर्ता पाखा पर्दै गएको समेत उल्लेख गरेका छन्। कांग्रेसलाई जनताको बीचमा लोकप्रिय पार्टी बनाउन सकिने भन्दै त्यसका लागि सबैले निराश नभई सबैले आआफ्नो तरिकाले लाग्न पनि सिंहले नेता कार्यकर्तालाई आग्रह गरेका छन्। कार्यक्रममा कांग्रेस नेता तथा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले कांग्रेसले आफ्नो नीति र कार्यशैलीमा गम्भीर समीक्षा गरेर अघि बढ्न नसके आगामी दिन सहज नहुने भन्दै यसमा गम्भीरताका साथ सोच्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा उपचारका क्रममा भएको खर्च आफै बेहोर्ने घोषणा गरेका छन्। सरकारी ढुकुटीबाट राष्ट्रपतिको उपचार भएको बारे आलोचना भएपछि राष्ट्रपतिले व्यक्तिगत खर्चमै उपचार गर्ने घोषणा गरेका हुन्। राष्ट्रपति पौडेलका प्रेस संयोजक खिला कार्कीले मंगलबार दिउँसो वक्तव्य निकालेर राष्ट्रपतिले उपचार खर्च आफै बेहोर्न चाहेको जानकारी दिएका हुन्। राष्ट्रपति पौडेलको स्वास्थ्यमा समस्या देखिएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल हुँदै भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार भएको थियो। उपचारपछि राष्ट्रपति पौडेल वैशाख 17 गते स्वदेश फर्किएका छन्। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले तेस्रो दिन पनि विरोध प्रदर्शन गरेको छ। बारले संवैधानिक परिषदलाई प्रधान न्यायाधीश नियुक्तिका लागि दबाव दिँदै मंगलबार पनि विरोध प्रदर्शनलाई निरन्तरता दिएको हो। बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले मंगलबार संचारकर्मीहरूसँग कुरा गर्दै अविलम्ब प्रधान न्यायाधीश नियुक्ति नभई थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिए। उनले आन्दोलन एक हप्तासम्म जारी रहने बताएका छन्। कानून व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गरेर प्रधान न्यायाधीश नियुक्ति अविलम्ब गर्न माग समेत गरेका छन्। कानून व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गर, प्रधान न्यायाधीश नियुक्ति अविलम्ब गर, सर्वोच्च अदालत र सबै अदालतहरूमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्ति गर र स्वतन्त्र न्यायपालिकाको रक्षा गरौं लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। प्रतिनिधि सभा सदस्यमा निर्वाचित जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मंगलबार सभामुख देवराज घिमिरेले बारा 2बाट निर्वाचित सांसद यादवलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। 10 वैशाखमा बारा 2मा भएको उपनिर्वाचनमा यादव निर्वाचित भएका थिए। यादवले सरकारले पूरा कार्यकाल काम गर्नुपर्छ भन्ने पक्षमा आफूहरू रहेको बताएका छन्। अस्थिरताले कसैलाई हित नगर्ने भन्दै उनले आफू सरकारको स्थायित्वको पक्षमा रहेको पनि बताए। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरिसकेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले भने, सरकारले पूरा कार्यकाल गर्नुपर्छ भन्ने पक्षमा हामी छौं, अस्थिरताले कसैलाई हित गर्दैन। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले मंगलबार विश्वासको मत प्राप्त गरेका छन्। मंगलबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री चौधरीले विश्वासको मत माग्दा 53 प्रदेशसभा सदस्यले पक्षमा र 29 जनाले विपक्षमा मतदान गरेका हुन्। लुम्बिनी प्रदेशसभा नियमावली 2079 को नियम 145 अनुसार प्रदेशसभामा विश्वासको मत लिने सम्बन्धी पत्र आइतबार प्रदेशसभा सचिवालयमा दर्ता भएको थियो।
नेपाली कांग्रेसबाट मुख्यमन्त्री बनेका चौधरीलाई नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टी लगायत सत्तारूढ गठबन्धनमा रहेका 8 दलका प्रदेशसभा सदस्यले विश्वासको मत दिएका थिए। नेकपा एमालेका प्रदेशसभा सदस्यले विपक्षमा मत दिए भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेशसभा सदस्य तटस्थ बसेका थिए। यसअघि 8 दलका 52 र 1 स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थनमा चौधरी बिहिबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। चौधरीले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएर पदभार ग्रहण गरेका थिए। चौधरी नेतृत्वको सरकारमा 3 जना बिना विभागीय मन्त्री रहेका छन्। नेकपा माओवादीका धनबहादुर मास्की, जसपाका सन्तोष पाण्डे र नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी मन्त्री बनेका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई निलम्बन गरेका छन्। नेपाल प्रहरीले कोइरी फरार अभियुक्त रहेको भन्दै दोस्रो पटक पनि पत्र पठाएपछि उनलाई मंगलबार सभामुख घिमिरेले निलम्बनको निर्णय गरेको संघीय संसद सचिवालय स्रोतले जनाएको छ। 4 मंसिरको चुनावमा महोत्तरी 1बाट निर्वाचित कोइरी नेकपा एमालेका सांसद हुन्। 2072मा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थमन विकका हत्याका आरोपित कोइरीलाई उच्च अदालत जनकपुरले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो, तर उनी हालसम्म फरार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच भेटवार्ता भएको छ। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीले फेसबुक मार्फत सभापति लामिछाने र सीके राउतबीच भेटवार्ता भएको जानकारी दिएको छ। उनीहरूबीचको कुराकानीको विषय भने खुलाइएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालयको सुकेधारा स्थित सवारी चालक अनुमति पत्र कार्यालयका उपसचिव सुन्दर भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। भट्टराईले सरकारी सेवामा प्रवेश गरेको 2038 साउन 1 देखि 2075 मङ्सिर मसान्तसम्म गरेको आम्दानी र खर्चको हिसाब गर्दा उनको सम्पत्तिमध्ये 1,15,29,193 रुपियाँको स्रोत नखुलेको अख्तियारको दावी छ। उनको वैध आम्दानी 1,92,01,922 रहेको तर उनको खर्च 3,07,31,116 रुपियाँ 5 पैसा देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। अख्तियारले भट्टराई विरुद्ध 1,15,29,193 रुपियाँ 71 पैसा बिगो माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। भट्टराईले अवैध आर्जनको सम्पत्ति पत्नी मुना अधिकारी भट्टराई र छोरा उत्सुक भट्टराई, छोरी प्रेरिका भट्टराईको नाममा राखेको देखिएको भन्दै उक्त रकम जफत गर्न माग गरेको छ। त्यस्तै आमा इन्दिरा भट्टराईको नाममा राखिएको सम्पत्ति पनि जफत गर्न माग गरिएको अख्तियारका प्रवक्ता दाहालले बताएका छन्। दार्चुलाको ब्यास गाउँपालिका एक बोलिनमा हिम पहिरो गएको छ। मंगलबार दिउँसो 2:45 गएको हिम पहिरोमा परी यार्सागुम्ब टिप्न गएका सर्वसाधारणहरू परेका छन्। प्रदेश प्रहरी कार्यालयका एसपी श्याम चौधरीका अनुसार एकजना घाइते भएका छन्। हिम पहिरोमा परेर 8 जना बेपत्ता भएका छन्। सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार हिम पहिरो गएको क्षेत्रमा सशस्त्र प्रहरी बलको 50 नम्बर गुल्म छाङ्रुबाट डीएसपीको कमान्डमा 30 जनाको टोली जाँदै गरेको उनले बताएका छन्। अन्तर्राष्ट्रिय मुद्राकोष आईएमएफले नेपाललाई विस्तारित कर्जा सुविधा ECF अन्तर्गतको दोस्रो किस्ता उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार अमेरिकाको वासिङटन डीसीमा बसेको आईएमएफको बोर्ड बैठकले नेपालले विस्तारित कर्जा सुविधा लिँदा गरेका प्रतिबद्धताको समीक्षा गर्दै ECF को दोस्रो किस्ता 5 करोड 28 लाख अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 91 करोड रुपियाँ निकासा गर्ने निर्णय गरेको हो। आईएमएफले 28 पुस 2078मा नेपाललाई 38 महिनाभित्र विस्तारित कर्जा सुविधा ECF अन्तर्गत 39 करोड 88 लाख अमेरिकी डलर सहुलियतपूर्ण कर्जा दिने निर्णय गरेको थियो, जसमध्ये पहिलो किस्ता बापत 11 करोड अमेरिकी डलर त्यति बेला नै निकासा गरेको थियो। त्यसपछि आईएमएफले गत जेठमा नै दोस्रो किस्ता बापतको करिब 5 करोड 28 लाख अमेरिकी डलर निकासा गर्नुपर्नेमा विस्तारित कर्जा सुविधाको सम्झौता गर्दाको शर्त कार्यान्वयन नभएको भन्दै दोस्रो किस्ता रोकेको थियो। गत जेठ 2079मा नै दोस्रो किस्ता निकासा भएर पुसमा तेस्रो किस्ता पनि निकासा भइसक्नुपर्ने थियो, तर आईएमएफले सम्झौतामा भएको शर्त अनुसार नेपाल राष्ट्र बैंकको अडिट स्वतन्त्र निकायबाट गराउने शर्त कार्यान्वयन नभएको भन्दै दोस्रो किस्ता रोकेको थियो। पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1718 जनाको नमुनामध्ये 180 जनाको PCR परीक्षण गर्दा 22 जना र 1538 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जना गरी 55 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 252 पुगेको छ भने संस्थागत आइसोलेसनमा 25 जना, आईसीयूमा 11 जना भेन्टिलेटरमा छन् भने आईसीयूमा 11 जना छन् भने भेन्टिलेटरमा कुनै पनि बिरामी नभएको मन्त्रालयले जनाएको छ। संक्रमण बढेसँगै कोरोना विरुद्ध कोरोनाको बुस्टर डोज खोप लगाउन मन्त्रालयले सबैमा आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसंघले सुडानबाट 8 लाख बढी मानिस पलायन हुने प्रक्षेपण गरेको छ। सरकारी सेना र विपक्षी ऱ्यापिड सपोर्ट फोर्स बीचको संघर्षका कारण केही दिन यता दैनिक हजारौं सुडानीहरू देश छाडेर छिमेकी देशहरूमा गइरहेका छन्। बन्दरगाह र नाकाहरूमा थामी नसक्नु भिड लागेको छ। राष्ट्रसंघीय शरणार्थी एजेन्सी UNHCR ले सुडानी र सुडानमा बस्दै आएका शरणार्थी गरी 8 लाख बढीले सुडान छाड्ने अनुमान गरेको हो। UNHCR का प्रतिनिधि राउफ माजुले 73,000ले सुडान छाडिसकेको आँकडा आफूहरूसँग रहेको बताएका छन्। सुडानबाट भागेका वा भाग्ने तयारी गरेका मध्ये 5,80,000 सुडानी रहेको र बाँकी विभिन्न देशका शरणार्थीहरू रहेको पनि उनले बताएका छन्। अमेरिकाले युक्रेनी सहर बाखमुतमा रुस र युक्रेन बीचको लडाईँमा 20,000 रुसी लडाकु मारिएको दावी गरेको छ। व्हाइट हाउसले एक विज्ञप्ति जारी गरी यी दुई राष्ट्रबीचको युद्धमा पछिल्लो 5 महिनामा सो सहरमा मात्रै 20,000 रुसी लडाकु मारिएको र 80,000 घाइते भएको जिकिर गरेको हो। मारिने रुसी सेनामध्ये आधा जति निजी सैन्य समूह वाग्नरको तर्फबाट लडिरहेका भाडाका लडाकुहरू रहेको पनि अमेरिकी अनुमान छ। अमेरिकी तथ्याङ्क अनुसार गत डिसेम्बरको सुरुवातदेखि नै बाखमुत सहरमा रुसी सेनाले ठूलो परिमाणमा नोक्सानी बेहोर्दै आएको छ। सो सहर कब्जामा लिई युक्रेनका डोनबासमा आक्रमण गर्ने रुसी योजना रहेको छ भने युक्रेनी सेनाले सो क्षेत्रमा रुसी सेनाको प्रतिकार गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाको यस दावीप्रति रुसले भने कुनै प्रतिक्रिया दिएको छैन। अन्तमा खेल खबर। युएईलाई 7 विकेटले हराउँदै नेपालले एसएससी प्रिमियर कपको उपाधि जितेको छ। यससँगै नेपालले एसिया कपमा पनि स्थान बनाएको छ। युएईले लिएको 118 रनको लक्ष्य नेपालले 30.3 ओभरमा मात्र 3 विकेट गुमाएर भेटाएको थियो। नेपालका लागि गुलसन झाले अभिजित 67 रन बनायो भने भीम सार्की 36 रनमा not out रहे। आइतबार टस हारेर ब्याटिङको निम्तो पाएको युएईले 27.3 ओभरमा 106.9 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सोमबार त्यहीँबाट अघि खेल्न थालेको युएईले थप 11 रन जोड्दा बाँकी विकेट गुमाएको छ। 118 रनको सामान्य लक्ष्य पछ्याएको नेपालको सुरुवात भने राम्रो थिएन। दोस्रो ओभरको पहिलो बलमै ओपनर कुशल भुर्तेल व्यक्तिगत 1 रनमा आउट भए। जतिबेला नेपालको स्कोर पनि एक मात्र थियो। तेस्रो नम्बरमा गुलसन झा ब्याटिङका लागि गए। उनीसँग 18 रनको साझेदारी गरेका आसिफ शेख 8औं ओभरको पहिलो बलमै आउट भएका थिए। कप्तान रोहित कुमार पौडेल आउट भएपछि नेपाल केही दबावमा परेको थियो, तर गुलसनले भीम सार्कीसँग मिलेर नेपाललाई जिताए। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।